हेलो नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बीबीएस सेकेन्ड इयर फाइनेन्सको युनिट 5 फाइनेन्सियल एसेट्स भ्यालुएसन्सबाट स्टक भ्यालुएसन गर्नेछौँ है। अघिल्लो भिडियोहरूमा हामीले के गर्यौँ भन्दाखेरि यही युनिटको युनिट 5 फाइनेन्सियल एसेट्स भ्यालुएसन्सको अगाडिको पार्ट हामीले बोन्ड भ्यालुएसन गरिसकेको छौँ है। आजको भिडियोदेखि हामी फेरि स्टक भ्यालुएसन पढ्नेछौँ है। ल, आजको भिडियोमा हामी सुरुमा फर्मुलाहरू गरौँ, त्यसपछि हामी सोल्युसन गर्नतर्फ लाग्नेछौँ है। अब हामीले बोन्ड भ्यालुएसन पढ्यौँ, पढ्नु भएको छैन भने अगाडिको भिडियोहरू हेर्नु होला। दुईटा पार्ट छ, एउटा पार्टमा हामीले फर्मुलाहरू लेखेको र एउटा गरेछौँ, त्यसपछि अरूमा चाहिँ अरू गरेछौँ है। हेर्नु भएको छैन भने पहिला यो हेर्नु होला, यो हेर्नु भने तपाईँहरूलाई यो पनि अलिकति सजिलो हुन्छ। ल, यदि त्यो हेर्नु भएको छैन अथवा त्यो आउँछ भने अब ल जाम, यसमा जाम स्टक भ्यालुएसन। ल अब सुरु गरौँ। सजिलो छ यो है, अगाडिको भन्दा पनि सजिलो छ र अहिलेसम्म हामीले पढेको भन्दा सबैभन्दा सजिलो टाइपको हो कि यो। यसमा धेरै कुराहरू केही छैन, दुई तिनवटा कुरा बुझेपछि केही छैन यसमा है। ल अब सुरु गरौँ। तपाईँहरूलाई अब के निकाल भन्छ भन्दाखेरि यसमा निकाल भन्ने मेन भनेको प्रेजेन्ट भ्यालु अफ स्टक भन्छ है। P0 निकाल्न पर्ने हुन्छ हामीलाई, मेन एउटा क्वेसन है। के निकाल्न पर्ने हुन्छ? P0 स्टकको भ्यालु है, value of stock at present भन्छ। त्यो भन्दाखेरि P0 निकाल्नुपर्छ। एउटा हुन्छ हामीलाई एउटा टाइपको क्वेसन हुन्छ zero growth model, growth rate नभएको, ग्रोथ रेटै छैन है। ग्रोथ रेट नहुँदाखेरि D0 divide by KS गर्ने। हेर्नु त, P0 भनेको के हो? Value of stock at present निकाल्ने हो। D0 भनेको हाम्रो डिभिडेन्ड डिभाइड बाई KS गर्ने है। KS भनेको हामीले अगाडि पनि पढेको थियौँ नि, अगाडि पढ्दाखेरि पनि हाम्रो के हुन्थ्यो, दुईटा पर्सेन्टमा दिन्थ्यो हामीलाई, दुईटा रेट दिन्थ्यो, एउटा कुपन रेट दिन्थ्यो हामीलाई, एउटा रिक्वायर्ड रेट अफ रिटर्न दिन्थ्यो नि है। एउटा कुपन रेट दिन्थ्यो, एउटा केडी दिन्थ्यो हामीलाई, रिक्वायर्ड रेट अफ रिटर्न अथवा मार्केट रिटर्न भनेर दिन्थ्यो। यसमा नि त्यस्तै हुन्छ, एउटा दुईटा पर्सेन्ट दिन्छ, एउटा हामीलाई ग्रोथ रेट दिन्छ, अर्को दिन्छ हामीलाई KS, required rate of return भन्न सक्छ, कस्ट अफ इक्विटी भन्न सक्छ है। जिरो ग्रोथ मोडल भनेपछि यसमा चाहिँ ग्रोथ रेट दिन्न है। यस्तो चाहिँ सर्टमा आउला, यस्तो आयो भने चाहिँ के हुन्छ, ग्रोथ रेट दिए हुन्न, यसमा KS मात्रै दिए हुन्छ। अब हामी सोल्युसन गर्दाखेरि पनि यो के भन्छ KS होइन, ग्रोथ रेटलाई कसरी आउँछ भन्ने हामी पढिहाल्छौँ विस्तृत रूपमा, जस अहिले सरसर्ती हेर्नु। अर्को हुन्छ हाम्रो दुई नम्बरमा सोध्ने खालको क्वेसन कन्सटेन्ट ग्रोथ मोडल है। एउटा ग्रोथ रेट दिएको हुन्छ र त्यो हमेसा होइन, वर्ष इयर वानमा ग्रोथ रेट जति हो नि सधैँ फरेभर त्यही ग्रोथ रेट हुन्छ। इयर वानमा 10% ग्रोथ हुन्छ भने इयर टूमा फेरि 10% हुन्छ, इयर थ्रीमा 10% हुन्छ, इयर फोरमा 10, हरेक वर्ष सधैँभरिको लागि 10% नै ग्रोथ रेट हुन्छ भन्यो भने हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। के रहेछ हाम्रो P0। P0 भनेको के हो? Value of stock at present is equal to D1। D1 भने फेरि के हो? तपाईँहरूलाई डिभिडेन्ड दिया हुन्छ एउटा क्वेसनमा है। एक्सपेक्टेड डिभिडेन्ड भन्यो अथवा इयर इन डिभिडेन्ड भन्यो अथवा नेक्स्ट इयर डिभिडेन्ड भन्यो होइन, पछिको कुरा गर्यो के, एक्सपेक्टेड पछिको होइन, इयर इन पछिको, नेक्स्ट इयर पछिको डिभिडेन्ड भन्ने कुरा गर्यो भने D1 भन्ने बुझ्नु पर्यो है। करेन्ट डिभिडेन्ड अहिलेको डिभिडेन्ड, पास्ट गइसकेको डिभिडेन्ड, रिसेन्ट भर्खरै भएको डिभिडेन्ड, टुडे आजको, भोलिको, यस्तो भन्यो भने आज भोलि हिजो अस्ति पहिला गइसकेको भन्यो भने चाहिँ तपाईँलाई D0 दियो भने बुझ्न पर्यो है, D0 है यो भन्ने बुझ्न पर्यो। एक्सपेक्टेड पछिको, लास्ट इयर इनको, अर्को वर्षको भन्नु थाल्यो भने चाहिँ त्यो D1 दिया हो है भन्ने बुझ्नुपर्छ तपाईँहरूले है। यो चाहिँ बुझ्नुपर्ने कुरा। अब हामीलाई यदि कुनै क्वेसनमा सिधै D1 नै दिया हुनसक्छ होइन, D1 देखायो भने D1 divide KS minus G भइहाल्यो, GC भइहाल्यो। यदि तपाईँलाई D1 दिएको छैन भने D1 निकाल्ने फेरि कसरी हो, D0 1 plus G है, यो 1 प्लस जी हो है, यो 1 प्लस जी है। भनेपछि हेर्नु त D0 त अब हामीलाई करेन्ट डिभिडेन्ड भनेर देखायो भने, करेन्ट डिभिडेन्ड भन्यो अथवा पास्ट डिभिडेन्ड अथवा रिसेन्ट डिभिडेन्ड भन्यो भने के गर्नु पर्यो, D0 1 plus G KS minus GC गरेर हाम्रो P0 निकाल्न पर्यो है। अर्को यो भयो। अर्को हुन्छ सबैभन्दा important super normal growth model र लङमा आउने युजली यही हुन्छ। के हुँदो रहेछ सुपर नर्मल ग्रोथ मोडल भनेपछि यसमा नि निकाल्ने P0 नै हो। यसमा के हुन्छ भन्दाखेरि तपाईँको इयर वानमा हेर्न, म तपाईँलाई सिम्पल भन्छु, इयर वानमा 10% को ग्रोथ रेट हुन्छ अरे, इयर टूमा नै 10% को हुन्छ अरे, इयर थ्रीमा 10% को हुन्छ अरे, इयर फोरमा 8% को ग्रोथ रेट हुन्छ अरे, त्यसपछि इयर फाइभदेखि चाहिँ तपाईँलाई 6% को ग्रोथ रेट हुन्छ फरेभर भनेर भन्न सक्छ। बुझ्नुभयो है। यसो के भन्छ भन्दाखेरि पहिलो दोस्रो तेस्रो वर्ष चाहिँ 10% ग्रोथ हुन्छ, त्यसपछि 4 वर्षमा 8% हुन्छ, 5 वर्षपछि चाहिँ तपाईँको सधैँको लागि 6% ग्रोथ रेट हुन्छ। यसरी क्वेसन सोध्छ के, यो टाइपको क्वेसन सोध्छ। त्यो भन्दाखेरि तपाईँको फर्मुला के हुन्छ हेर्नु त, P0 निकाल्ने भनेको हामीले भ्यालु अफ स्टक टुडे भइहाल्यो होइन, is equal to D1 divide by 1 plus KS power 1 है, plus D2 1 plus KS power 2।
Plus D3 1 plus KS power 3। अब हामीलाई इयर 4सम्म ग्रोथ रेट फरक छ हैन, इयर 4सम्म भनेपछि यस्तो कन्डिसनमा चाहिँ के भने D4 1 plus KS power 4 है। त्यसपछि कन्स्टेन्ट भन्यो नि 5 इयरदेखि कन्स्टेन्ट भनेदेखि चाहिँ P4 यहाँ जति हुन्छ नि लास्टमा जति छ नि कति वर्षसम्म भने 4 भनेपछि यहाँ नि 4 राख्ने है, 1 प्लस केएस पावर 4 राख्ने। अब सपोज 3 वर्ष मात्रै भने है, 3 वर्ष मात्रै भन्यो भने P4 1 plus KS power 4। यो फेरि यो P4 कसरी निकाल्ने हो हामी पढ्छौँ है। यो P4 भन्यो भने कसरी निकाल्ने हामी गरिहाल्छौँ। ल अब हेरौँ त D1, अब हामीले यहाँ D1 लेख्यौँ त D1 निकाल्ने कसरी हो त, अघि हामीले अघि नै भनेको थियौँ, फेरि भनौँ D0 1 plus G है। D1 भन्यो भने D0 1 plus G, D2 निकाल्ने, अब D2 चाहियो नि, D2 फेरि D1 1 plus G है। अब D3 निकाल्ने फेरि D2 1 plus G, सजिलो छ के, केही छैन। अब D4 यदि ग्रोथ रेट 4 वर्षसम्म छ भने D4 निकाल्नु पर्यो, D4 D3 1 plus G। यदि ग्रोथ रेट 5 वर्षसम्म छ भने D5 is equal to D4 1 plus G है। यो भयो तपाईँहरूलाई जान्न पर्ने कुरा। र यदि कन्स्टेन्ट ग्रोथ रेट छ भने हैन, यदि कन्स्टेन्ट ग्रोथ रेट छ भने हैन, इयर 1 इयर 2 इयर 3 सम्म त कन्स्टेन्ट ग्रोथ रेट छ भने D3 सिधै यसरी निकाल्न मिल्यो। फेरि सक्यो क्या। ल हेर्नु त D0 1 plus G को पावर 1 यसरी के D2 D1 is equal to D0 1 plus G को पावर 1, D2 D0 1 plus G को पावर 2, D3 D0 1 plus G को पावर 3, D4 D0 1 plus G को पावर 4, D5 D0 1 plus G को पावर 5। यसरी पनि निकाल्न मिल्यो। यो चाहिँ ग्रोथ रेट कन्स्टेन्ट हुँदाखेरि है, कन्स्टेन्ट ग्रोथ रेट छ भन्दाखेरि यसरी पनि निकाल्न मिल्छ है। ल अब हामी सोल्युसन गरौँ। तपाईहरुलाई यति चाहिँ एकदम इम्पोर्टेन्ट भयो फर्मुला। यसमा तपाईहरुलाई सोध्ने भनेको अर्को डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड है, यो दुईटा पनि तपाईहरुलाई फर्मुला जान्न पर्ने हुन्छ है। के रहेछ डिभिडेन्ड यिल्ड अनि क्यापिटल गेन यिल्ड है। यो हामीले मैले यहाँ लेखेको छैन, अर्को एउटा सोल्युसन, यो सोल्युसन गर्दाखेरि यसमा छ, हामी यसमै बुझ्छौँ है। ल अब सुरु गरिहालौँ। र त्यसो भए सुरुमा 2074 क्वेसन नम्बर 7 मा क्वेसन हेरौँ त। हामीलाई के भने यसमा, what is the value of share of stock of Gamma company to an investor who required 16% rate of return. भनेपछि रेट अफ रिटर्न कति रहेछ 16%। रिक्वायर्ड रेट अफ रिटर्न भनेको के हो फेरि केएस हो। त्यसपछि अब के भन्यो, if Gamma expected dividend, expected dividend भनेपछि के भयो फेरि यहीँ भनिदियो यसमा त D1 भनेर, यो नभने भए पनि के थाहा पायौँ हामीले, एक्सपेक्टेड भनेपछि D1 भयो is 20 रे, D1 कति भयो 20। Assume earning and dividend are expected to grow at constant annually rate of 6%। Growth rate कति भयो हाम्रो 6%। ल अब हामीले निकाल्न पर्यो, अब निकाल्न पर्यो के भन्दाखेरि value of share of stock है। ल हेरौँ त, हाम्रो यहाँ हामीलाई दियो required rate of return KS दियो 16%, रिक्वायर्ड रेट अफ रिटर्न 16% है। त्यसपछि हामीलाई एक्सपेक्टेड डिभिडेन्ड D1 दियो, एक्सपेक्टेड डिभिडेन्ड D1 दियो 20, ग्रोथ रेट भने हामीलाई 6%, ग्रोथ रेट 6%। अब value of share of stock, अब हामीलाई यसमा के भन्यो भन्दाखेरि ग्रोथ रेट के छ कन्स्टेन्ट छ है। के भन्यो growth of a compounding annually rate of 6%, सधैँ 6% छ के है, सधैँ एक्सपेक्टेड सधैँ के छ ग्रोथ रेट 6% नै छ। भनेपछि हाम्रो के भयो कन्स्टेन्ट वाला, यो वाला भयो, यो वाला भयो हैन, कन्स्टेन्ट ग्रोथ रेट भयो। अनि यसको फर्मुला के हो D1 KS minus GC हैन। D1 देखा हामीलाई, D1 निकाल्न परेन, D1 DC 20 भयो हैन, केएस हाम्रो 16 भयो, 0.16 हाम्रो ग्रोथ रेट कति छ 0.06 गर्दाखेरि रुपिज 200 आयो। ल केही छ त यसमा, यस्तै हो कि क्वेसनहरू केही छैन। ल अब सर्टको भयो, हामी लङतर्फ जाऊँ है। लङ हाम्रो 2081 क्वेसन नम्बर 14 मा के सोधेछ हामीलाई हेर्नु है। यो एउटा क्वेसन जान्नुभएपछि तपाईँहरूलाई धेरै पढ्न नै पर्दैन कि, एउटा दुईटा गर्दै सकियो कि, केही पनि छैन। ल हेरौँ है, यसमा तपाईँहरूलाई चाहिने कुरा सबै छ कि। ल हेरौँ त, Mega company recently paid a dividend D0 Rs 40। हामीलाई के दियो रिसेन्टली पेड भन्यो। रिसेन्टली पेड भनेपछि के हो, D0 यहीँ त भनिदियो होइन, भन्यो भने हामीले के बुझ्थ्यौँ यो D0 रहेछ, रुपिज 40 D0 रहेछ है। The dividend is expected to grow at rate 10% per year for next 3 years. ल नेक्स्ट 3 इयर्स होइन, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षसम्म चाहिँ के छ अरे ग्रोथ रेट हाम्रो 10% छ अरे। Thereafter dividend is expected to grow at constant rate of 8% per year forever रे।
है। इयर 3 सम्म चाहिँ 10% ग्रोथ रेट छ अरे। त्यसपछि इयर 4 देखि इयर 4 5 6 7 8 9 10 सधैँ चाहिँ के छ अरे, त्यसपछि 8% को ग्रोथ रेट छ अरे फरेभर है। भनेपछि यो के रहेछ, सुपर नर्मल ग्रोथ मोडल है। हामीले तेस्रो नम्बरमा गरेको थियौँ नि, एउटा के थियो हाम्रो जिरो ग्रोथ, अनि अर्को कन्स्टेन्ट, अर्को सुपर नर्मल। यो सुपर नर्मल रहेछ किन भन्दाखेरि त्यो 3 वर्ष, किन भन्दा 3 वर्षसम्म चाहिँ 10% ग्रोथ रेट छ, त्यसपछि 4 वर्षदेखि चाहिँ 8% ग्रोथ रेट छ। भनेपछि के भयो, सुपर नर्मल भयो नि हैन। ल, the firm cost of equity भनेपछि यो के भयो, हामीलाई के दियो, केएस दियो है। अर्को एउटा सुरुमा दिएको पर्सेन्ट हाम्रो यो ग्रोथ रेट भयो, यिनीहरू ग्रोथ रेट भयो, त्यसपछिको यो केएस भयो। ल, अब हामीले बुझिहाल्यौँ के के दिएछ भन्ने। अब के निकाल्नु भने हामीलाई what is the stocks intrinsic value today P0 अरे। ल, हामीलाई स्टकको भ्यालु टुडे निकाल्नु पर्यो, P0 निकाल भनेर भनिदिइसक्यो। क्वेसन कति सजिलो है, P0 निकाल्नु पर्यो अरे। ल, हामीले के के देखा, पहिला गिभन टिप्न पर्यो। हामीलाई डिभिडेन्ड D0 देखा, ए डिभिडेन्ड D0 त दिएको छ नि हामीलाई 40, कहाँ मैले के गरेँ हो, 40 दिएछ। त्यसपछि dividend expected growth rate, growth rate for next 3 years, next 3 इयर्ससम्म के छ, 10% छ। कन्स्टेन्ट ग्रोथ रेट अथवा growth rate after 3 years लेख्नु भयो भने भयो, ग्रोथ रेट आफ्टर 3 इयर्स चाहिँ के छ, 8% छ है। कस्ट अफ इक्विटी अथवा required rate of return KS चाहिँ के छ हाम्रो 18% छ है। यति हामीलाई दिएको कुरा भयो। नाउ अब के गर्ने, अब हामीले P0 निकाल्ने। P0 भनेको के हो, भ्यालु अफ स्टक टुडे है। अघि हामीले पढ्यौँ नि फर्मुला, त्यही फर्मुला है, यही फर्मुला हो। यसलाई कसरी सोल्युसन गर्ने अब हेरौँ है त। ल, ग्रोथ रेट कति वर्षसम्म 10% छ, यहाँसम्म इयर 3 सम्म है, इयर 1 2 3 सम्म के छ हाम्रो 10-10% को छ। त्यसपछि चाहिँ के छ, 4 वर्षदेखि चाहिँ 8% ग्रोथ रेट छ। भनेपछि हामीले D3 सम्म निकाल्न पर्यो है। इयर अब यदि 4 अब यहाँ 3 सम्म 10% अनि 4 वर्ष 8% अनि 5 देखि चाहिँ 6% भनेको भए फेरि हामीले D4 पनि निकाल्न पर्थ्यो, अनि त्यसपछि यहाँ P4 हुन्थ्यो। हाम्रो 3 वर्षसम्म मात्रै कुरा गरे है, 4 वर्षदेखि भनेर केही कुरा गरेन नि त, त्यही भएर हामीले D3 सम्म निकाल्न पर्ने हुन्छ। ल, अब D1 निकाल्ने अघि पनि हामीले पढ्यौँ नि, त्यही भयो D0 1 plus G है। D0 हामीलाई देखा नि 40 होइन, 1 भनेको 1 भयो। ग्रोथ रेट हाम्रो कति छ इयर 1मा 10% छ, 10 0.10 गर्दाखेरि हाम्रो कति आउँछ रुपिज 44। हेर्नु है यो कसरी गर्यो भन्दाखेरि D1 हामीलाई चाहियो, हामीले फर्मुला ल यति अलिकति तल छोडिदिनु, सुरुमा यति फर्मुला त हामीले लेख्यौँ होइन, यति फर्मुला हामीले लेख्यौँ, हामीलाई थाहा यति फर्मुला, यति लेखेपछि हामीले अलिकति छोडिदिउँ, अलिकति छोडेर अब हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ। वर्किङ नोट अथवा वेयर भनेर के लेख्नु, D1 निकाल्नु पऱ्यो। अब हामीलाई D1 त हामीलाई थाहा छैन, तर D1 कसरी निकाल्ने थाहा छ फेरि D0 1 plus G, D0 हामीलाई थाहा छ 40 हो, 1 को 1 भयो। ग्रोथ रेट हाम्रो इयर 1मा कति छ 10%, 10% भनेको कति हो 0.10 गर्दाखेरि हाम्रो कति आउँछ, हाम्रो 1.1, 1.1 इन्टु 40 गर्दाखेरि 44 आयो है। अब D2 निकाल्ने कसरी, फेरि D2 निकाल्ने हामीले फर्मुला अघि हेऱ्यौँ नि, हेर्नु त D1 1 plus G है, D1 1 plus G। अब D1 त हामीलाई थाहा नि होइन, यो D1 निकाल्यौँ नि हामीले, D1 44 1 plus G, growth rate कति हो इयर 2मा नि 10% नै छ है, 1 प्लस 0.10 गर्दाखेरि हेर्नु है 1.1 आयो, 1.1 इन्टु 44 गर्दाखेरि रुपिस 48.4 आयो। अब D3 निकाल्न पर्यो, D3 निकाल्न नि फेरि त्यही भयो D2 1 plus G, हामीले अगाडि फर्मुला हेऱ्यौँ नि, फर्मुला सार्नु पर्यो है, हेर्न पर्यो, पढ्न पर्यो, गर्न पर्यो। D2 1 plus G, हामीलाई D2 पनि निकालिसक्यौँ हामीले, D2 नै ल्याएर राखिदिने यहाँ 1 plus G, growth rate year 3मा पनि D3 भने इयर 3 डिभिडेन्ड अफ 3 है, 1 प्लस जी, 1 प्लस जी, जी भनेको कति ग्रोथ रेट 10% नै छ, 1.1 इन्टु 48.4 गर्दाखेरि कति आयो रुपिज 53.24 आयो है। यति आयो, यति आएपछि त अब सकिसक्यो नि। अब हामीले P3 निकाल्न पर्यो है, P3 निकाल्न कसो गर्नु पर्यो भन्दाखेरि D4 KS minus GC है। यता हेर्नु त अघि हामीले गऱ्यौँ नि यो कन्स्टेन्ट ग्रोथ रेट, यो बुझेपछि तपाईँहरूले त्यो बुझिहाल्नुहुन्छ के के थियो यहाँ P0 थियो होइन, P0 हुँदाखेरि D1 हो, P0 हुँदाखेरि D1 KS minus GC छ नि, P0 is equal to D1 divide by KS minus GC छ नि हो। अब यसमा नि के भयो भन्दाखेरि अब त कन्स्टेन्ट छ नि त, अब इयर 3 पछि होइन इयर 4 देखि चाहिँ के छ हाम्रो कन्स्टेन्ट फरेभर यति नै ग्रोथ रेट छ भने यसपछि त कन्स्टेन्ट ग्रोथ रेट भयो नि। कन्स्टेन्ट ग्रोथ रेट हुँदाखेरि कति तर कति वर्षपछि 3 वर्षपछि यहाँ इयर 1 को अथवा करेन्ट इयरको निकाल्दाखेरि P0 निकाल्थ्यौँ भने हामीले तेस्रो वर्षपछि चौथो वर्ष गर्दाखेरि त P3 निकालिन्छ नि होइन, P3 हो, तर P3 गर्दाखेरि के हुन्छ D4 हुन्छ। यता P0 निकाल्दाखेरि D1 गऱ्यौँ नि, त्यस्तै P3 गर्दाखेरि D4 है। बुझ्नुभयो, यसमा केही पनि छैन के, P3 निकाल्यौँ। अब सपोज हाम्रो 4 वर्षसम्म थियो, 4 वर्ष थियो, सपोज हाम्रो 4 वर्षसम्म थियो भने हामीले D4 निकालिसकेको थियौँ। अब यहाँ के निकाल्नु थियो? P4 निकालेको थियौँ र यहाँ के गर्थ्यौँ? D5 गर्थ्यौँ है। बुझ्नुभयो नि? केही छ त? छैन। अब P3 निकाल्नु, यसमा चाहिँ हाम्रो 3 वर्षसम्म ग्रोथ रेट छ, त्यसपछि चाहिँ कन्सटेन्ट छ भनेपछि P3 निकाल्न पर्यो। P3 is equal to D4 KS minus GC। यो किन यस्तो भयो मैले भनेँ नि तपाईँहरूलाई, बुझ्नुभयो नि? कन्सटेन्ट ग्रोथ रेट के यही फर्मुला के, यही फर्मुला राखिदिने केएस माइनस जिसी होइन। अब D4 निकाल्ने हामीलाई कसरी हो थाहा छ नि, फेरि D4 निकाल्ने हामीलाई थाहा छ नि, फेरि D3 1 plus G, यही के अघि गरे जस्तै के 1 D1 निकाल्नलाई D0 1 plus G, D2 1 plus D1 1 plus G, D3 D2 1 plus G। अब D4 निकाल्ने फेरि D3 1 plus G, ल D3 1 plus G, तलपट्टि केएस माइनस जिसी। जिसी भनेको यो ग्रोथ कन्सटेन्ट के, ग्रोथ रेट कन्सटेन्ट कतिमा छ है, कुरा यही हो। जी भने जिसी भने एउटै हो, जे नि बुझ्नु है। अब D3 हाम्रो कति आएको छ? हाम्रो 53.24 आएको, त्यही भयो, 1 को 1 भयो। अब ग्रोथ रेट कति छ इयर 4बाट अथवा कन्सटेन्ट ग्रोथ रेट कति छ हाम्रो 8 थियो नि, हो यो 8 ल्याएर राख्नु पऱ्यो के 0.08, तलपट्टि 0.18 भनेको हाम्रो यो क्यास भइहाल्यो, माइनस कन्सटेन्ट ग्रोथ रेट कति छ अब हाम्रो त्यसपछि 0.08। अब यो सबै क्यालकुलेट गर्दाखेरि कति आउँछ हाम्रो रुपिज 574.992। ल भनेपछि अब केही पनि छैन भने त P3 निकाल्न जानिहाल्यौँ हामीले है। बुझ्नु भएको छैन भने फेरि अर्को गर्दाखेरि बुझिहालिन्छ, त्यो ठुलो कुरै छैन कि, केही भएन। ल अब हेरौँ त, ट्याक्क राखिदिने भ्यालुहरू, अब ट्याक्क राखिदिने भ्यालुहरू। अब हाम्रो D1हरू आएकै छ, D2 आयो, D3 आयो, P3 नै आयो है, हाम्रो सबै आयो। माथि ट्याक्क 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 राखिदिउँ, तलपट्टि 1 प्लस केएस पावर 1 भयो, 1 प्लस केएस भनेको 0.18 छ नि हाम्रो, 1 प्लस 0.18 पावर 1, फेरि यसको 1 प्लस 0.18 पावर 2, यसो छ क्या, सुरुमा 1 त्यसपछि 2। ल केही भएन, हेरौँ के भयो, 1 प्लस 0.18 पावर 2, त्यसै गरी 1 प्लस 0 1 प्लस 0.18 पावर 3, 1 प्लस 0.18 पावर 3 है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ 3 हो नि, यहाँ 3 नै हुन्छ क्या, यहाँ जतिसम्म D3 छ नि यहाँ P3 हुन्छ। अब D4सम्म थियो भने फेरि यहाँ P4 हुन्थ्यो र यहाँ तल पावर 4 हुन्थ्यो नि, यहाँ पावर 4 हुन्थ्यो, बुझ्नुभयो है। यो फेरि अर्को पनि यस्तै खाले क्वेसन धेरै छ, यस्तो खाले क्वेसन गर्दाखेरि तपाईँहरूले बुझिहाल्नुहुन्छ, केही छैन। अब यसलाई सबैलाई सोल्युसन गर्ने, सबैलाई एकैचोटि गर्नुभयो भने भयो, नत्र यसलाई क्यालकुलेट गरेर यहाँ राख्नु, फेरि यसलाई क्यालकुलेट गरेर यहाँ राख्नु, यसलाई क्यालकुलेट यहाँ, यसलाई यहाँ, अनि फेरि सबैलाई एड गर्नुभयो भने भयो है। म चाहिँ एकैचोटि गर्दैछु, तपाईँहरूले कसरी जसरी गर्नुभयो भने भयो। एउटा गरिदिएँ है त मैले। ल के छ अब हेरौँ त, 44 तलपट्टि 1 प्लस 0.18 को पावर 1, पावर 1 यतापट्टि प्लस, यसै गरेर सबै गरिदिइहाल्नु कि, यसै गर्ने। फेरि यतापट्टि के छ हाम्रो 48.4, तलपट्टि के छ 1 प्लस 0.1 को पावर 2, यसरी के यसरी गर्दै जानु, यता फेरि यता एड गर्ने, यसरी गर्दै जानुभयो भने आइहाल्छ है। मैले गरिनँ, यति भएपछि हाम्रो एन्सर आयो। अब हामीलाई बी नम्बरमा के भने, हामीले ए नम्बरको त गऱ्यौँ, हाम्रो 7 मार्क्स त आइसक्यो, 7 मार्क्स हाम्रो आइसक्यो। अब के गर्ने, calculate dividend yield and capital gain yield for the first year भन्यो। यो पनि हामीलाई सोधिरहने क्वेसन हो है, फर्स्ट इयरको डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड। ल अब हामीले यो पनि हेरौँ, मैले फर्मुला अगाडि लेखेको छैन, यहाँबाट हेर्नु होला। फर्स्ट इयर डिभिडेन्ड भन्दाखेरि के गर्ने है, इयर फर्स्टको डिभिडेन्ड यिल्ड निकाल भन्यो भने D1 divide by P0 into 100% गर्ने, यो हाम्रो एउटा फर्मुला हो है, यो पनि राख्नु है। Dividend yield, first year dividend yield भनेर सोध्यो भने के गर्ने रहेछ, D1 divide by P0 into 100%। यदि सेकेन्ड इयरको भन्यो भने फेरि D2 divide by P1 into 100, बुझ्नुभयो नि है। तर त्यो सेकेन्ड थर्ड इयर खासै भन्दैन हामीलाई, भन्ने भनेको फर्स्ट इयरकै हो। त्यही भएर फर्स्ट इयरको लागि बुझ्नलाई फर्स्ट इयर डिभिडेन्ड यिल्ड भनेको D1 divide by P0 into 100। केही गरी इयर टूको भन्यो भने पनि थाहा पाइहाल्यौँ हामीले, D2 divide by P1 into 100 है, बुझ्नुभयो नि। अब D1 हाम्रो आयो नि अघि 44 भयो। अब हामीलाई P0 पनि निकाल्यो नि हामीले 454.41, त्यही भयो इन्टु 100 है। यो डिभाइड बाई यो इन्टु 100 अथवा यो इन्टु यो डिभाइड बाई 100 गर्दाखेरि जति आउँछ हाम्रो त्यो के हुन्छ, फर्स्ट इयर डिभिडेन्ड यिल्ड है। अब अर्को के निकाल्ने भने हामीलाई क्यापिटल गेन यिल्ड। यसको हामीलाई दुईटा फर्मुला हुन्छ है, दुईटा हाम्रो फर्मुला हुन्छ। यो मैले तपाईँहरूलाई अलिकति लङ फर्मेटबाट गरिदिएँ होइन, तपाईँहरूलाई अर्को एउटा फर्मुला हुन्छ एकदम सजिलो खालको, केएस is equal to हाम्रो dividend yield minus capital gain yield है। केएस भनेको के हो हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न, मार्केट रिटर्न भनेर हामीलाई दिन्छ नि, यो केएस छ नि, केएस चाहिँ के हो भन्दाखेरि हाम्रो डिभिडेन्ड यिल्ड र क्यापिटल गिल्ड यिल्डको टोटल हो के। केएस चाहिँ के हो भन्दाखेरि हाम्रो डिभिडेन्ड यिल्ड र क्यापिटल गिल्ड यिल्डको टोटल हो के, बुझ्नुभयो नि। KS is equal to DY plus CGY भनेपछि के बुझ्नुभयो त भन्दाखेरि हाम्रो required rate of return KS, required rate of return KS is equal to dividend yield plus capital gain yield हो रे है। यो चाहिँ हाम्रो एउटा फर्मुला, सजिलो खालको फर्मुला। अन्त अर्को के छ क्यापिटल गेन यिल्डको formula, P1 minus P0 divide by P0 into 100 है। फर्स्ट इयर डिभिडेन्ड भनेपछि P1 minus P0 divide by P0 into 100%। यो पनि तपाईँको एउटा फर्मुला भयो, यो चाहिँ अलिकति लङ फर्मेटमा भयो है। अर्को चाहिँ सजिलो यो भयो, तपाईँहरूले यो गर्नुभयो भने भयो, यो गर्नुभयो भने भयो। ल अब मैले यसमा चाहिँ गरेर राखिदिन्छु नि त, P1 हाम्रो छैन, P1 पनि निकाल्न पर्यो। यसको लागि चाहिँ हामीले P1 छुट्टै निकाल्न पर्यो है, P1 छुट्टै निकाल्न पर्यो। यसको लागि चाहिँ निकाल्न केही नै पर्दैन। अब यसको लागि पहिला यो हेरौँ त, P1 कसरी गरेँ निकाले हम। P1 निकाल्न फेरि अघि के थियो, P0 निकाल्नलाई D1 थियो भने P1 निकाल्न फेरि D2 है, 1 प्लस केएस पावर 1। यो 1 चाहिँ किन पावर भयो भन्दाखेरि अगाडिको 1। अब P1 निकाल्दाखेरि D2 भयो प्लस D3 भयो, हाम्रो D3 सम्म मात्रै छ नि त हैन। त्यसपछि फेरि P3 नै भयो है। त्यसपछि पावर चाहिँ 3 जति छ यहाँ त्यही भयो, यहाँ 2 जति छ त्यति नै भयो। गर्दाखेरि हामीले हिसाब गर्दाखेरि यो P1 निकाल्न पर्यो। P1 निकाल्यौँ, P1 निकालेर हाम्रो क्यालकुलेट गऱ्यौँ, यति आयो। ए यो त झ्याउ लाग्यो, यो कस्तो झ्याउ भन्नुभयो भने ल यो सरले गरौँ न त। अब हाम्रो केएस त छ नि, हामीलाई दिएकै छ, कति दिएछ हामीलाई 18% दिएको छ होइन। 0.18 is equal to हामीलाई डिभिडेन्ड यिल्ड निकालिसक्यौँ हामीले 9.68, 9.68 plus capital gain yield or अब हाम्रो 0.18, अब यता प्लसमा छ, यो माइनसमा आयो अगाडि आउँदाखेरि 9.68 is equal to capital gain yield, therefore capital gain yield is equal to कति हुन्छ हेरौँ त, 0.18 माइनस 0.968 हैन, अथवा यसलाई 18% राखिदिनु नि भयो, यसलाई 18% राखिदिउँ, यसलाई 0 नगरौँ अहिले, पछि पर्सेन्टमा राख्ने हो नि त हामीले त हैन, इन्टु 100 गर्न पर्दैन, यसरी गरेपछि है। भनेपछि 18% छ हाम्रो, 18% माइनस 9.68% is equal to कति हुन्छ हाम्रो 8.32% मै छ है। यदि हामीले यो 0 पोइन्टमा राखेको भए है, 0 पोइन्ट राख्ने मिल्यो, 0 पोइन्टमा राखेको भए चाहिँ पछि 100%ले मल्टिप्लाई गर्नु पर्थ्यो, सिधै गर्दै सिधै परेन। 8.32 माथि कति आएछ 8.32 है। ल जे गरे नि भइहाल्यो, तपाईँहरूको लागि सजिलो चाहिँ यो नै हुनेछ है, सजिलो चाहिँ यही छ। यसमा यो P1 निकाल्न पर्यो, अलि झ्याउ भइसक्यो। यसमा त डिभिडेन्ड यिल्ड हो, डिभिडेन्ड यिल्ड निकालिसक्यो हामीले, डिभिडेन्ड यिल्ड निकालिसकेपछि त यो सजिलो भयो। ल आजको लागि चाहिँ यति नै राखौँ है, आजको लागि चाहिँ यति नै राखौँ। भोलि हामी बाँकी रहेको क्वेसन गर्नेछौँ। 2080मा आएको, 80मा फेरि 80 पार्सेलमा आएको, 80मा आएको, 79, 78, 77, 76मा आएको सबै गर्नेछौँ है, सरल रूपमा र एकदम बुझ्ने तालले, किनकि यसमा तपाईँहरूलाई नयाँ भयो भने यो अलिकति बुझ्नु भएको छैन होला, त्यसमा तपाईँहरूले झन् छर्लङ्गै हुनुहुनेछ है। ल आजको लागि यति नै राखौँ। See you next video. Thank for watching.